कसरी दिनु रे? आसक्त रहितको मनले दिनु। अब दिइसकेपछि यो मैले दिएको मेरो हो भन्ने त्यहाँ नभन्नु, नसोध्नु भने पनि बरु मनले चाहिँ नसोध्नु, मैले दिइसकेँ भनेर त्यसलाई त्याग दिनुहोस्। त्यो कसको राममा समर्पित गरिदिनुहोस्? सम्पूर्ण प्राणी जगतको निमित्त, सम्पूर्णलाई मैले दिएको एक रुपियाँ नै सर्व प्राणीलाई उसको भोक मेटोस्, उसको तिर्खा मेटोस्, उसलाई चाहिँ राम्रो छ है भनेर मोटिभेसन एकदम तपाईँले सेक्रिफाई गरेर त्यो चाहिँ दियो भने त्यसले चाहिँ तपाईँलाई पुण्य लाभ हुन्छ भन्छ, तपाईँलाई आनन्द हुन्छ कि त्यसले तपाईँले गरेको कामबाट तपाईँले सेटिस्फाई हुनु पर्यो नि त, आनन्द हुनु पर्यो नि। कुनै पनि गरेको कामबाट आनन्द आएन भने तपाईँलाई मजा आउँछ? आउँदैन नि। जेसुकै होस् न, तपाईँले गाडी पनि चलाउँदैन घ्यार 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 भयो भने त्यो तपाईँलाई मजा आउँदैन नि, त्यो भोलि नै गएर चेन्ज गर्नु खोज्छ नि, किनभने तपाईँले त्यो मजा लागेन। त्यो कारणले तपाईँले जेसुकै काम गर्दा चाहिँ त्यो के होस् त, त्यो आनन्द होस्, त्यो बेनिफिट्स होस्, सम्पूर्णको लागि होस् कि। त्यो कारणले आफूले दिएको दान चाहिँ प्राणीको हितको लागि, मेरो सोसाइटीको लागि, मेरो तामाङ समाजको लागि भनेर यस्तो खालको भावबाट त्यसले समर्पित गर्न सक्नुपर्छ। अनि मात्रै त्यो चाहिँ के हो रे, दान दियो भन्ने अर्थ लाग्छ। होइन भने मैले दियो, मलाई नमस्ते गर्नुपर्छ यो लामाले, यो गुम्बा मैले 10 लाख पैसा दिएको छ, यसले मलाई चाहिँ चिया दिएन भने नमस्ते गर्यो भने म त हुँदैन भनेर ए लामा भन्न गयो भने हुँदैन त्यो, होइन। मन्दिरहरूको सबै हालत यही हो, त्यहाँ त नमस्ते गऱ्यो भने त्यहाँ त हुँदैन। त्यस कारणले त्यस्तो हिसाबले चाहिँ दान गऱ्यो भने त्यो बुद्धको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो दान पूर्ण होइन। त्यहाँ त आसक्त भयो नि त, त्यहाँ त तपाईँको त ईर्ष्या भयो नि त, होइन? त्यहाँ त तपाईँको घमण्ड बढ्यो नि त झन्। त्यही कारणले हाम्रो मान्छेहरू के छ त अहिले समाजमा, मान्छे त झन् दानी भएको छ भन्छ, दानी भएपछि त मान्छे त ज्ञानी हुनुपर्ने, झन् दानी गर्ने मान्छे झन् झन् घमण्ड बढ्दै गयो कि। किन भन्छ, मैले त 1 लाख दान गरेको छु नि हट भन्छ नि, मैले त 2 लाख गरेको, झन् झन् त्यो मान्छे झन् झन् साह्रो, झन् झन् पिरो, होइन, झन् झन् ठुलो बन्ने दान गर्ने मान्छे। तर दान गरेको त त्यस्तो हुँदैन थियो। त्यस कारणले दान गर्ने मान्छे त झन् नरम हुनु पर्थ्यो, सबैसँग चाहिँ उसले एक नाच व्यापार गर्न सक्नु पर्थ्यो। तर यहाँ चाहिँ के भयो भने घमण्ड बढ्दै गयो। घमण्ड किन बढ्यो भने दान गर्ने तरिका जानेन, अनि दान गर्यो भनेर ओहो म त यस्तो गरेको मान्छे हो भनेर हामी चाहिँ घमण्ड चाहिँ झन् बढ्दै गयो। घमण्ड गरेकोले त त्यो धर्म भयो त, धर्म भएन नि त्यो। धर्मले त घमण्डले त त्यसले त न्यूनीकरण पो गर्न सिकाउँछ त, धर्मले त त्यसले त झन् झन् बढेको गएपछि त्यो धर्म भएन नि, त्यो अधर्म भएन होइन। त्यही कारणले चाहिँ दान दिएको तरिका जानेन भने के हुन्छ त, त्यो धर्म होइन, त्यो अधर्म भएर जान्छ। त्यस कारणले भगवान बुद्धको सूत्रमा के भन्नुभएको छ, छोइ छोइ सिन्धु माझेन लारयाङ ङेन्सोङ दु डोवे ग्युजे भन्छ। यसको अर्थ के भनेको भने चाहिँ धर्म पनि धर्मको अनुकूल गर्न जानेन भने, अनुकूल भनेको नियम, धर्मको नियमबद्ध गर्न जानेन भने त्यो धर्मले के गर्छ, लारयाङ ङेन्सोङ दु डोवे ग्युजे भनेको चाहिँ फेरि पनि तपाईँले त्यो धर्मले नरकमा लाने पतन, नरकमा पतन गराउने कर्म गर्ने छ अरे त्यो धर्मले। धर्म गर्छु मात्रै भन्ने हुँदैन, धर्म गर्ने तरिका जानेन भने तपाईँलाई त्यो धर्मले नरकमा पतन गरिदिन्छ कि। हामीले गरी गरी हिजोको विगतको हामीले धेरै होइन, 20 वर्ष 50 वर्ष अगाडिको हाम्रो गाउँघरको यहाँले गेवाला चलन यसो सम्झिनु त, डाङ गर्दा यहाँ चाहिँ हाराले गेवाला चाहिँ यहाँलाई मेमे गर्दै सीमा मुइथासी गेवा हाल नि, यहाँ चाहिँ राथासी गेवा हाल नि, धान्नेसम्म काँधे यहाँलाई नम्जर ध्यान लागि मुल्ने हिँड्ने आए। त्यति लाभम भित्र छोइ लाभ आसे नि, धर्म लाभ आसे नि यहाँ मिगे चाहिँ। त्यता पनि के हो त, अघि भगवान बुद्धले भन्नुभयो नि, धर्म गर्छु भन्ने मात्रै हुँदैन बाबु, धर्म गर्न जानेन भने तिमी चाहिँ नरक जान्छौ भनेको छ नि त। कारण किन भने धर्म लाभ आसे नि, मुइथासी धर्मलाई चाहिँ राथासी धर्मलाई चाहिँ खाइमा तोर्दलो, त्यो त भएन नि। त्यो कारणले हामी यतिसम्म गिर्यो कि हामी धर्मको नाममा। त्यही भएर तामाङ र त्यो घेवा गर्ने यो 3 दिनसम्म नाचेर जाँड लामा पनि जाँड खाएर बसेको छ, झिन्दा पनि भैँसी काटेर जाँड, यस्तो धर्म मान्दैन भने तामाङ क्रिस्चियन भएको पनि एउटा कारण यो पनि हो भन्छ। यो तामाङको समुदायको व्यक्तित्वहरूले मलाई भन्न आउँछ कि समय समयमा। मैले त्यही भएर अस्तिको मेरो त्यो बौद्धको मैले टिचिङमा भनेको थिएँ नि, अब त्यो घेवा घेदुन गर्ने तरिका पनि त्यसलाई अलिकति छाँट गर्नुपर्छ, त्यसलाई अलिकति गर्ने मान्छेहरू पनि अलिकति नियमबद्ध रूपमा बस्नेहरू गर्नुपर्छ। त्यो रक्सी खाएर, चुरोट खाएर, त्यो जाँड खाएर घेवा गर्ने चाहिँ यस्तो प्रथा चाहिँ लामा तामाङ समुदायमा अब कम गर्नुपर्छ भनेर मैले अस्ति भनेको थिएँ नि। त्यही कारणले यस्तै गर्न थाल्यो भने हाम्रो त अबको युवाहरूले त त्यस्तो धर्म कसले मान्छ त नि, त्यस्तो जाँड खाने धर्म अनि भैँसी गाडी घेवा गरेर थेम्यौँ, त्यो त साँच्चीकै हेर्दा पनि अपवित्र देखियो नि त्यहाँ। हुन त धर्मै गरेको हो नि त फेरि होइन, त्यो पनि घेवा लामो है, धर्मै गरेको हो नि त त्यो। हामी ओहो आफै साङ्गे कुन्चो सुम भिसी त त्यो धर्म लामो फेरि लाउँछ। तर अपुइ ङला आबला घेवारी मुइन्दिन थाहा दल माले भन्छ। यो भएपछि उँभो लाग्यो त हामी हो।
हामीले किन यतिसम्म हामी तल्लो स्तरसम्म गिर्यो त? बुद्धको नाममा हत्या पनि गरे हामीले, घेवा गर्ने नाममा भैँसी काट्ने बाख्रा, किन यतिसम्म तल्लो स्तरमा गिर्यो त भन्दाखेरि हामीले धर्म गर्ने तरिका नजानेको कारणले यो भएको। त्यस कारणले धर्म गर्छु मात्रै भन्ने हुँदैन, धर्म गर्नु तरिका जान्नुपर्छ भन्ने कारण त्यो भगवान बुद्धले यतिकै भन्नुभएको होइन उहाँको सूत्रमा। छोइ छोइ सिन्धु माझेने, छोइ भनेको धर्म, छोइ सिन्धु भनेको धर्मको नियमबद्ध रूपमा गर्न जाने भने लारियाङ फेरि पनि त्यो धर्म गरेको जस्तोदेखि पनि लारियाङ न्यनसुङ दुवै खिच्यो भने चाहिँ फेरि पनि त्यसले नरकमा जानेछ है तिमीले त्यो कर्म गर्यो भने। त्यस कारणले चाहिँ हो, त्यही कारणले चाहिँ धर्म गर्ने हामीले तरिका जान्नुपर्छ भने। त्यही कारणले अघि भने के अरे धर्मको दान गर्ने, मन्दिरमा दान गर्ने, गुम्बामा दान गर्ने, अनि घमण्डी चाहिँ माथि माथि ए माथि माथि घमण्डी बढ्दै गएपछि त त्यो त धर्मभन्दा अधर्म बेसी भयो नि त होइन। त्यस कारणले धर्म गर्ने तरिका जान्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको मात्रै। त्यस कारणले अघिको कुरोहरू होइन, हामी हाम्रो समुदायमा अहिले पो हाम्रो याङजे ताटेको मुई थासी राथासी गेवाला तेब्रे त जाएन, तर याङ 20 वर्ष 50 म सानो हुँदासम्म त्यस्तो प्रथाहरू थियो, तर अहिले धेरै कम भएको छ। तर कुना कान्द्रामा अहिले पनि छ त्यो प्रचलनहरू। त्यस कारणले यतिसम्म किन भयो त भन्दाखेरि हाम्रो समुदायमा यसरी प्रवचन भन्ने जिन्दगीमा कहिल्यै नसुन्ने, प्रवचन नसुनेसम्म तपाईँ जतिसुकै फुर्ती लाउनुहोस्, जतिसुकै एक हप्ता पूजा गरेर बस्नुहोस् न, त्यो पूजाको फर्मुला के हो, पूजा चाहिँ किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ, कस्तो तरिकाले गर्नुपर्छ, त्यो त प्रवचनको माध्यमबाट थाहा हुने हो नि। जबसम्म तपाईँले कुनै पनि विषयवस्तुको त्यसको व्याख्या फर्मुला थाहा नभएसम्म तपाईँ त्यो विषयमा पर्फेक्ट हुन्छ? तपाईँले एउटा कम्पनीमा जागिर खान जान्छ भने म चाहिँ एमाजोनमा काम पाएँ अरे, ल ठिक छ, तर तपाईँले एमाजोनमा काममा तपाईँले त्यहाँ इन्टरभ्यू नलिनेसम्म, तपाईँले त्यहाँ केही कुराहरू फलो नगरेसम्म तपाईँले त्यहाँ काम गर्न सक्छ? सक्दैन नि। त्यहाँ के न के तपाईँले रुल्स फलो गर्नुपर्छ, अनि मात्रै तपाईँले त्यो जब गर्ने योग्य हुन्छ। जस्तै कुनै ब्याङ्कमा जागिर खानु पऱ्यो अरे अथवा कुनै ठाउँमा गयो भने त्यसको त व्याख्या हुनु पऱ्यो नि त, तपाईँले क्लास लिनु पऱ्यो भनेको चाहिँ के हो। त्यही कारणले धर्म गर्छु मात्रै भन्ने हुँदैन, धर्मको पनि व्याख्या विश्लेषणहरूले श्रवण गर्नुपर्छ। श्रवण भनेको प्रवचन सुन्नुपर्छ भने कि हाम्रो मान्छे चाहिँ किन चाहिँ कमजोर भयो त धार्मिक रूपमा अनि धर्मको नाममा भैँसी काट्नेसम्म पुग्यो भन्दाखेरि हामी चाहिँ कहिले पनि प्रवचन सुनेन, खालि घेवा मात्रै गरेर बस्यो 7 दिनसम्म, उहिले उहिले त 7 दिनसम्म 5 दिनसम्म घेवा गर्ने थियो हामीसँग होइन। त्यस कारणले चाहिँ यो गरेको नराम्रो भन्नु खोजेको होइन कि, तर त्यसरी गरेको चाहिँ त्यो प्रथा जुन त्यो तरिका चाहिँ मिलेन भनेको चाहिँ त्यस कारणले प्रवचन नसुनेको कारणले नै अनि हामी धर्ममा अलिकति कमजोरी भएको कारण चाहिँ त्यो है। त्यस कारणले गर्दा चाहिँ अघि भने जस्तो दानको कुरामा है, दान भनेको चढाउनु अथवा दिनु। अनि कसरी दिनु भन्दाखेरि एकदम विशुद्ध भावना, विशुद्ध भावना कसको? संसारको प्राणीको लागि भनेर भाव गरेर दिनु, दिइसकेपछि मेरो भन्ने भावना त्याग दिनु। र त्यसो भए दान धेरै प्रकारको छ, धेरै किसिमको वस्तु विषयको दानहरूको व्याख्या गर्नुपर्छ भगवान बुद्धले। तर इन्क्लुडिङमा त्यसलाई संक्षिप्तमा ल्याएर भगवान बुद्धले तीनवटा दानलाई व्याख्या गर्नुपर्छ है। तीनवटा दान, यसलाई लामाको छेउमा जिम्बाला, जिम्बाला छेकी जिम्बा, साङसिङ्गे जिम्बा, मिजिकबे जिम्बा भन्छ हाम्रो लामा भाषा छेउमा। साङसिङ्गे जिम्बा भनेको चाहिँ तिनवटा दान चाहिँ के के हो त भन्दा चाहिँ द्रव्य दान भन्छ, एउटा द्रव्य दान साङसिङ्गे जिम्बा भन्छ। अभय दान भनेको चाहिँ मिजिकबे जिम्बा भनेको चाहिँ अभय दान। भय भनेको त्रास, डर, त्रास, भय। अभय भनेको त्यो डर त्रासबाट बचाउनु, त्यसलाई अभय दान भन्छ दोस्रो है, दुई। अनि छेकी जिम्बा भनेको चाहिँ धर्मदान भन्छ, धर्मदान। त्यही कारणले यो तीनवटा दान चाहिँ बुद्धले इन्क्लुडिङमा तीनवटा दानको व्याख्या गर्नुपर्छ है। दान तीन प्रकारको दान हुन्छ। त्यो तीन प्रकारको दान चाहिँ के के दान हो भन्दा चाहिँ द्रव्य दान, अभय दान र अनि धर्मदान भन्छ। यो दानको माध्यममा पनि सबैभन्दा श्रेष्ठ दान चाहिँ कुन हो, कुन दान हो भन्दा चाहिँ यो चाहिँ धर्मदान चाहिँ सबैभन्दा ठुलो दान हो भनेर। कसरी भनेको छ भन्दा चाहिँ पालीमा सब्बदानम धम्मदानम जिनाति भन्छ, संस्कृतमा पनि सर्वदानम धर्मदानम जिनाति भन्छ। अनि लामाको छेउमा जिम्बा नहुने छेकी जिम्बा नि छोक्दो गिर्बा हो भन्छ लामाको छेउको भाषा। मतलब दान धेरै प्रकारको दान छ, त्यो संक्षिप्तमा तीनवटा दान छ। त्यो तीनवटा दानमा पनि धर्मदान चाहिँ सबैभन्दा श्रेष्ठ दान हो। किन श्रेष्ठ भनेको त भन्दा चाहिँ धर्म अभ्यास गर्यो भने त्यो धर्मको अभ्यास बुद्धको मार्गबाट तपाईँ स्वयं यो संसारबाट मुक्ति हुन सक्छ भनेको। त्यस कारणले त्यो चाहिँ श्रव्य दान, धर्म जिनाति भनेको जित्न भनेको जित्नु भनेको सबैभन्दा श्रेष्ठ दान। धर्मदान जो धर्मको माध्यम छ नि, धर्मको साधना गर्यो भने, अभ्यास गर्यो भने त्यो मार्गमा तपाईँ हिँड्यो भने तपाईँ संसारबाट मुक्ति हुने क्षमता चाहिँ धर्मदानभित्र छ अरे। त्यस कारणले त्यो श्रेष्ठ दान हो भनेको है, फेरि यतिकै भनेको होइन। अनि द्रव्यदान चाहिँ अभयदान चाहिँ किन श्रेष्ठ होइन, त्यो चाहिँ किन यतिसम्म त्यसले सँगसँगै दिउँ भनेको द्रव्यदान भनेको चाहिँ खाने, लाउने, पिउने होइन, घाँस बाँस कपासको इत्यादिको कुराहरू छ नि, यो आवश्यकता बाहिरी भौतिक कुराहरू आवश्यक गर्ने होइन। घाँस मान्छेलाई खाने भोक मेट्यो, तपाईँ मुक्ति त भएन नि। अनि घाँस तपाईँले कपडा पनि पायो, लत्ता कपडा पनि दान गर्यो होइन, तपाईँ बस्ने ठाउँ पनि पायो, खाने पिउने घाँस बाँस कपास सबै पायो, अनि तर पनि तपाईँको मन त मुक्ति हुन सक्दैन नि त। त्यस कारणले यो बाहिरको भौतिक चिजको दानले उसको भौतिक आवश्यकतालाई सम्पन्न त गराउँछ, तर तपाईँको साँच्चीको मुक्ति हुन्छ नि, तपाईँको थार्बा भन्छ नि होइन, तपाईँको मनलाई साँच्चीकै बुद्धत्व प्राप्त, तपाईँ इनलाइटिन पर्सन हुनुको लागि चाहिँ त्यो चाहिँ धर्मदानभित्र मात्रै छ भने। त्यस कारणले छेकी जिम्मा छुक्दै, त्यस कारणले धम्मदानम जिनाति भनेको अर्थ त्यो। त्यस कारणले धर्मदान चाहिँ सबैभन्दा श्रेष्ठ दान हो। त्यस कारणले धर्मदान जस्तै तपाईँले गुम्बामा दान गर्नेहरू त्यो पनि धर्मदानभित्र इन्क्लुडिङ गर्दा के फरक पर्दैन। तपाईँले गुम्बामा त्यो जो गुम्बा भनेको त कसैको पेय होइन, त्यो सबैले गर्न मिल्ने भएको कारणले हो। त्यसरी चाहिँ धर्मदान चाहिँ त्यसरी गर्नुपर्छ। त्यस कारणले जस्तै सांसिङ्गी जिम्बा भने चाहिँ यहाँ सांसिङ्गी जिम्बाहरू कस्तो के भन्ने सबै व्याख्या छ। सांसिङ्गी जिम्बा भनेको द्रव्यदानहरू, द्रव्यदान भनेको तपाईँले अब त्यो प्रसादहरूलाई चाहिँ नि बिस्कुट होइन, चाउचाउ के के त्यहाँ खाद्य पदार्थ लत्ता कपडादेखि लिएर त्यो भौतिक आवश्यकता, उसको घाँस बाँस कपासको जति पनि आवश्यकता छ त्यो कुरोहरूलाई भनेको अहिले यो सांसिङ्गी जिम्बा भनेको छ। उसको घाँस बाँस कपासको सबै आवश्यकताहरूलाई पूर्ण गराउनु। अनि अभयदान भनेको चाहिँ जहाँ चाहिँ मार्न लागिरहेको मान्छेलाई, मृत्युदण्ड घोषित गरेको मान्छेलाई त्यहाँबाट बचाउनु, त्यसलाई अभयदान भन्छ होइन। कहीँ मार्न लागेको, काट्न लागेको त्यस्तो पशु पन्छीहरूलाई पनि बचाउनु, त्यसलाई पनि अभयदान भन्छ। कोही मान्छेलाई चाहिँ त्यस्तो मार्न लागेको छ त्यसलाई पनि बचाउनु, त्यो पनि अभयदान हो कि। मतलब उसलाई डर त्रासबाट, त्यो भयबाट उसलाई उद्धार गर्नु, त्यसलाई चाहिँ अभयदान हो भनेर यस्तो धेरै छ यो भित्र यस्तो। अनि छोइकी जिम्बा भने चाहिँ धर्म, तपाईँहरूलाई धर्म प्रवचन गर्नु, जस्तै कि मैले तपाईँहरूलाई धर्म देशना गर्यो, अब त तपाईँहरूको मनमा केही न केही ज्ञानको कुराहरू यहाँ केही उत्पन्न भयो भने त्यो चाहिँ तपाईँले पाए कि त्यो कुरो तपाईँको मनमा भरे जाँदाखेरि ए यो लामाले यस्तो कुरा चाहिँ भनेको थियो है, यो खेम्पुले यस्तो चाहिँ भएको थियो, यो चाहिँ रियल हो भन्ने खालको त्यो कुराहरू तपाईँले मनमा लाग्यो भने त्यो चाहिँ साँच्चीकै तपाईँले त्यो धर्म दान चाहिँ पाए कि तपाईँले। होइन भने एउटा लामा आएको थियो के भन्छ बाटो बाटो भन्यो गयो भने यो फेरि यस्तै हो, तपाईँले फेरि के पनि पाउँदैन। त्यही कारण तपाईँमै भर पर्छ भन्छ। तपाईँ सभ्य छ भने, तपाईँ योग्यता छ भने, मतलब भनौँ न होइन, यो कफी उदाहरण लागि यो भाँडा सफा, यो कफी यतिकै हाल्छ त यहाँ, यो अघि कफी पिउनु भन्दाखेरि यो भाँडा सफा छ कि छैन भने हेर्छ नि अगाडि, यो भाँडा सफा छ भने, यो प्वाल परेको छैन भने, यो धुलो मैलो छैन भने, यहाँ केही नराम्रो चिज छैन भने अनि कफी हालेर नि हामीले खायो भने यो राम्रो भयो नि त। तर यो भाँडो चाहिँ कफी हाल्ने योग्यतै छैन, यहाँ चाहिँ प्वाल परेको छ, यो फोहोर मैलो छ भने यहाँ कफी हाल्छ, हाल्दैन नि। त्यही कारणले कुनै पनि गुरुको आशीर्वाद, कुनै पनि गुड लक आफ्नो भागमा पर्नको लागि पनि के हुनुपर्छ, त्यो गुड लक आफूसँग हुनुपर्छ। मतलब तपाईँ चाहिँ भाँडा जस्तो हुनुपर्छ, भाँडा मतलब प्वाल नपरेको भाँडा, घोप्टो नपरेको भाँडा, बिख मिसाएको नमिसाएको भाँडा। त्यस कारण चाहिँ भाँडा चाहिँ कस्तो छ, भाँडा तयारी हुनु पर्यो। अब यहाँ चाहिँ ठुल्ठुलो रिम्पोछेको वाङ मात्रै थाप्ने, बुद्धको ठुल्ठुलो कुरा मात्रै गर्ने, अनि वाङ चाहिँ छैन, अनि भाँडा चाहिँ सबै बल मात्रै परेको भाँडा छ भने, सबै फोहोरै फोहोरले भरेको डङ्गुरले गनाइरहेको भाँडा छ भने त्यहाँ जतिसुकै अमृतको धारा बिछाए पनि त्यो भाँडामा हालेपछि के हुन्छ, त्यो काम लाग्छ? लाग्दैन। त्यही कारणले के हुनु पर्यो अरे, सबै चिज चाहिँ तपाईँ स्वयं भन्छ। बुद्धले पनि के भन्नुभयो, अपो दिवो भव, तिमी नै दिवो तिम्रो जिन्दगी भन्छ। अरूसँग त तिमीले सल्लाह सुझाव मात्रै लिने हो, निर्णय चाहिँ तिम्रो आफ्नै माइन्डले डिसाइड गर्नुपर्छ भन्छ नि त, आफूले निर्णय गर्ने हो भन्छ नि। त्यही कारणले भगवान बुद्धले आफ्नो मालिक आफै भन्ने कारण त्यो सबै तिमीले साथ सहयोग सबै लिने, तर निर्णय चाहिँ आफैले डिसाइड आफैले गर्नुपर्छ भन्छ बुद्धले। त्यसो भन्छ, अपो दिवो भव, आफ्नो दीप आफै भएर बल्नुपर्छ यहाँ भन्छ बुद्धको सिद्धान्त हुन्छ। त्यस कारणले के अरे मतलब यो कुरा किन जोडेको भन्दा चाहिँ तपाईँ आफू योग्यता छ कि छैन भने, म नेता बन्छु भनेर हुन्छ, म चाहिँ समाजवादी बन्छु भनेर हुन्छ, हुँदैन नि। म धार्मिक गुरु बन्छु भनेर हुन्छ, हुँदैन नि। त्यो कसोमा हुनुपर्छ? म डाक्टर बन्छु भनेर हुन्छ, हुँदैन नि। म इन्जिनियरिङ बन्छु भनेर हुन्छ, हुँदैन नि।
किन हुँदैन भने तपाईँले त्यहाँ अध्ययन गरेको हुनुपर्छ, अनि मात्रै तपाईँ हुन्छ नि, तपाईँसँग त्यो गुण हुनु पर्यो कि कुनै पनि विषयमा चाहिँ। अनि हामी धर्म गर्छौँ मात्रै भनेन, धर्म गर्नुको लागि पनि आफूले त्यसमा योग्यता हुनु पर्यो कि, अनि मात्रै तपाईँले त्यहाँ आशीर्वाद थाप्यो भने अनि त्यहाँ अट्ने भयो कि तपाईँको दिमागमा पुग्ने भयो भनेको होइन भने चाहिँ। अनि हामी चाहिँ प्रवचन पनि सुनेको छ, गुरुपछि वाङ पनि थापेको छ, फर्केर हेऱ्यो मान्छे 10 वर्ष हुन्छ जस्तोको तस्तै भइरहेको छ। 5चोटि गुम्बामा गयो भने त्यो मान्छे झन्झन साह्रो, झन्झन घमण्डी, जुन चाहिँ मान्छे धेरै गुम्बामा गएको छ त्यही मान्छे झन्झन मै हो भन्ने जस्तो भए है। त्यस्तो छ नि अहिले हाम्रो समाजमा होइन, बौद्धतिर धेरै छ, अहिले धेरै गुम्बा जान थालेछ। अनि नपढ्नेलाई त बिचरा त यस्तो उस्तो भनिदिइरहेको हुन्छ कि त्यहाँ, त्यही भएर चाहिँ त्यही कारणले त्यो मान्छेले जे गर्छ उसको क्षमताले भ्याएको अनुसार गर्ने हो कि। त्यस कारणले चाहिँ के हुनु पर्यो भन्दाखेरि भन्न खोजेको चाहिँ कुरोको चोरो चाहिँ के हुनु पर्यो भन्दा चाहिँ कुनै पनि कुरा चाहिँ आफ्नो जीवनमा पूर्णता हुनको लागि त्यो तपाईँमा आफैमा भर पर्छ भन्नु खोजेको के, आफैमा भर पर्ने कुरा हो। आफैले चाहिँ मेहनत गरेर आफू त्यो योग्यता प्राप्त भयो भने तपाईँ हामीले त्यो कुरालाई चाहिँ एकदम सहज ढङ्गले त्यसलाई प्राप्त गर्न सक्छ भने कि। त्यस कारणले होइन अनि म त हाम्रो समाजमा छ नि होइन, ए म त फेरि यस्तो हो उस्तो हो, म त यो फलाना, म त यस्तो, म त निङमापा, म त काग्युपा साक्यापा घेलुको भनेर हामी चाहिँ म त यो गुरु त्यो गुरु भनेर हिँड्रा हुन्छ नि। तर त्यो बाहिरको कुरामा भर पर्दैन, त्यो त जस्ट तपाईँलाई एउटा सङ्केत मात्रै हो। तपाईँ मुक्ति हुनु नहुनु, तपाईँ ज्ञान प्राप्त गर्नु नहुनु, तपाईँ बुद्धत्व प्राप्त गर्नु नहुनु, तपाईँ डाक्टर हुनु नहुनु, तपाईँ इन्जिनियर नहुनु, एभ्रिथिङ तपाईँ हुनु नहुनु भनेको त्यो तपाईँमै भर पर्छ। यो बुद्ध स्वयंले भन्नुभएको। तपाईँ डाक्टर बन्छु भनेर मात्रै हुन्छ, तपाईँ आफूले पढ्नुपर्छ पर्दैन होइन। म चाहिँ तपाईँ मुक्ति हुनु नहुनु भनेको त्यो निङमा काग्यो साक्या घेलुकला फलाना चेलाना बाहिरको कुरामा भर पर्दैन। तपाईँले कतिको अभ्यास गर्यो, तपाईँले कतिको मेहनत गर्यो भन्ने कुरामा भर पर्छ। त्यही कारणले बुद्धिज्म भनेको कर्मवादी धर्म भन्छ। यो कर्म गर्नुपर्छ भन्छ बुद्धले है। बुद्धले कहिले पनि कर्म नगर भनेको छैन, फेरि ढोगेर मात्रै हिँड तिमी सबै हुन्छ भन्नुभएको छैन बुद्धले। कर्ममा सबै कुरा कर्ममै सबै कुरा भर पर्छ भन्छ। तपाईँ हुनु नहुनु, तपाईँ विद्वान हुने, तपाईँ अनपढ हुने, तपाईँ कस्तो हुने, तपाईँको जीवन खत्तम कि उत्तम कस्तो हुने, त्यो चाहिँ सबै आफ्नो कर्ममा भर पर्छ भन्छ। त्यस कारणले तपाईँ हामी मरेर पनि तपाईँ हामी स्वर्गमा जान्छ कि नरकमा जान्छ, तपाईँ कहाँ पुग्छ भन्ने त्यो पनि तपाईँको कर्ममा भर पर्छ भन्छ। त्यो कोही ईश्वरले, कोही गडले, कोही भगवानले, ब्रह्म विष्णु महेश्वर, कोही क्राइस्टले आएर तपाईँले उचालेर लाने कुरो भन्नु हुँदैन। त्यो कुराहरू भन्छ बुद्धिज्ममा। त्यो भगवानले उठाउँदैन तपाईँले भनेको। त्यो उठाउने कसले उठाउँछ? त्यो आफ्नै कर्मले उठाउँछ भन्छ। त्यो कारणले छिमा काङ्गे ताता लेलाता अथवा सेमलाता भन्छ। पुनर्पछिको नेक्स्ट लाइफ कस्तो हुन्छ त्यो चाहिँ आफ्नो वर्तमान कालको कर्मलाई हेर भन्नुहुन्छ। अहिले प्रेजेन्टमा के कर्म गर्दैछ यो फ्युचर बनेर जान्छ। त्यस कारणले प्रेजेन्टमा गुड गर्यो भने फ्युचर पनि गुड हुन्छ। त्यही कारण प्रेजेन्टमा चाहिँ जे पाइ गरेर हिँड्ने अनि फ्युचर चाहिँ म चाहिँ राम्रो होस् भनेर हिँडेर त भएन नि। त्यही कारणले चाहिँ के हो अरे त्यो सबै आफूहरूको वर्तमान कर्म भर पर्छ भन्छ है। त्यस कारणले अब दानको कुरा पनि अब यतिमै टुङ्ग्याउनु पर्दछ है। त्यस कारणले हामीले दान भनेको कस्तो रे, हामीले राम्रो कर्मलाई समर्पित गरिदिने आफ्नो समाजको लागि, नराम्रो कुरालाई चाहिँ हामीले कहिले पनि समाजमा नगर्ने। त्यही कारणले चाहिँ दान भनेको दिनु हो। कस्तो चिज दिने रे, अरूको कसलाई दिने, सम्पूर्ण प्राणीको समाजको लागि दिने, हितकार होस् भनेर दिने है, त्यसरी दिने। अनि आसक्त रहितको चाहिँ कुराबाट हामीले दिने हो। त्यस कारणले अब समय धेरै छैन,